र हामीले अहिले जुन खालको एउटा यो 5800 देखि 8000 मिटरसम्मका नयाँ हिमालहरूलाई पनि आरोहणको लागि खोल्ने भन्ने निर्णय गरेका छौँ, त्यो योजनाभित्र समेटेका छौँ। यसबाट मलाई लाग्छ कि हाम्रो यो टानको लागि पनि यो एउटा महत्त्वपूर्ण विषय हुन सक्छ र यसले नयाँ क्षेत्रहरूलाई उजागर गर्ने कुरा र पर्यटन क्षेत्रलाई चाहिँ आकर्षित गर्ने कुरा हुन सक्छ भन्ने हामीलाई लागेको छ। र हामीले समग्रतामा पर्यटन क्षेत्रको विकास गरेर नेपालमा रहेका क्षेत्रहरूलाई हामीले अलि रिब्रान्डिङ गर्दै यो नेपाल एउटा पर्यटनको गन्तव्य स्थलको रूपमा विकास गर्नुपर्छ भन्ने मान्यतालाई बोकेका छौँ र यही अनुसारले हामीले कामहरू अगाडि बढाउनुपर्छ भन्ने कुराहरूमा यो जुन योजनाहरू अगाडि सारेका छौँ। अब नेपाल यहाँहरूको पनि स्लोगान देखेँ कि नेपाल अब सिजनल मात्र होइन, अल सिजन नै चाहिँ नि यो एउटा नेपालमा पर्यटकहरू आउन सक्छ र सबै यो राउन्ड the year नै हाम्रो चाहिँ नि सिजन हो भन्ने कुरालाई हामीले व्यापक रूपमा लैजानुपर्छ। र अहिले यो अवस्थामा हामीले पर्यटक दशकको रूपमा नेपाल भ्रमण दशक भनेर 23 देखि 33 सम्मलाई निरन्तर रूपमा काम अगाडि बढाउने र पर्यटन क्षेत्रलाई आकर्षित गर्ने र नेपालमा रहेका नेपालीहरूले पहिला नेपाल घुमाउँ अनि त्यसपछि मात्र विदेश घुमाउँ भन्ने कुरालाई पनि अगाडि सारेका छौँ। र प्रत्येक विदेशमा बस्ने नेपालीहरूले नेपाल एकजना विदेशीलाई नेपाल जाउँ भन्ने एउटा अभियान चलाउँ भन्ने कुराहरू पनि अगाडि सारेका छौँ। अहिले यो पर्यटन क्षेत्रलाई आकर्षित गर्ने कुरा, विकास गर्ने कुराहरूलाई केन्द्रित गरेर काम अगाडि बढाउनुपर्छ भन्ने जुन मान्यतासहित वर्तमान सरकारले पर्यटन मन्त्रालयले आफ्ना कामहरूलाई अगाडि बढाइरहेका छौँ।